स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज हामीले डिफ्रेन्सियल इक्वेसनबाट केही न्युमेरिकलहरू हेर्नेछौँ, जुन चाहिँ एनएबी बोर्डको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू रहेका छन्। र डिफ्रेन्सियल इक्वेसनको सेकेन्ड च्याप्टरमा भेरिएबल सेपरेसन मेथडबाट हामीले कसरी गर्न सक्छौँ, डिफ्रेन्सियल इक्वेसन कसरी सल्भ गर्न सक्छौँ, ती कुराहरू हेर्नेछौँ। र मैले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पाँचवटा क्वेसन्सहरू लिएर आएको छु, जुन चाहिँ भेरिएबल सेपरेसन मेथड युज गरेर हामीले गर्नेछौँ। यो सबै क्वेसन्सहरू एनएबी बोर्डको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हो र मोस्ट रिपिटेड क्वेसन्सहरू पनि हो। ओल्ड is गोल्डमा सबैभन्दा फ्रिक्वेन्टली आस्क गरिएका क्वेसन्सहरू हुन्। त्यस कारण चाहिँ तपाईँहरूले यो क्वेसन्सहरूलाई ध्यान दिएर हेर्नुहोला। र फर्स्टमा हामीले जान्नुपर्ने कुरा चाहिँ भेरिएबल सेपरेसन्स मेथड भन्ने के हो भन्ने कुरा हामीले जान्नुपर्छ। र सँगसँगै यहाँ एन्टिडेरिभेटिभको लागि इम्पोर्टेन्ट बेसिक फर्मुलाहरू यहाँ मैले लेखेको छु। जस्तै एन्टिडेरिभेटिभ अफ एक्सको पावर एन डिएक्स जुन पावर रुल छ, पावर रुलको फर्मुला हुन्छ एक्सको power n plus one divide by n plus one plus c constant term। Anti derivative one by x dx भनेको चाहिँ लग एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ। जस्तै एन्टी डेरिभेटिभ लग एक्स एकअर्कामा इन्भर्स हुने भएको कारणले गर्दा लग एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ, त्यही भएर लग एक्स प्लस सी भयो। यदि anti derivative of function of x र यसको डेरिभेटिभ माथि दिएको छ भने हामीले त्यसलाई पनि log function of f x plus c constant term हामीले लेख्न सक्छौँ। र अब भेरिएबल सेपरेसन मेथड भनेको भेरिएबल्स भनेको एक्स why अब हुनसक्छ होइन। जस्तै अब यसमा के हो भन्दाखेरि फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ भेरिएबल्स भनेको चाहिँ एक्स हुनसक्छ, वाइ हुनसक्छ। हामीलाई दिएको क्वेसन्सहरूमा चाहिँ एक्स र वाइहरू भेरिएबल हुन्छ। अब यसलाई सेपरेट गर्छौँ। जस्तै एउटा सिमिलर इक्जाम्पल लिउँ, dy by dx is equal to y by x भन्ने एउटा डिफ्रेन्सियल इक्वेसन छ। अब यो वाइ र डिवाईलाई हामीले एक ठाउँमा सेपरेट गर्न मिल्छ कि मिल्दैन? यदि सेपरेट गर्न मिल्छ भने त्यसलाई नै हामीले भेरिएबल सेपरेसन भन्छौँ है। अब डिएक्स र एक्स, एक्स एक्सको टर्मलाई एकतिर, वाइवाईको टर्मलाई एकतिर हामीले सेपरेट गरेर राख्नुपर्छ। राख्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि कहिल्यै पनि हामीले जस्तै यही क्वेसनलाई हामीले सेपरेट गर्दाखेरि डिवाई बाई यो वाइ यता ल्याइदिएँ मैले तल, यो डिएक्स माथि लग्यो भने भनेको यो एक्स एक्सको टर्म भयो, यो वाइवाईको टर्म भयो होइन। भनेपछि यो एक्सको टर्म भयो, यो वाइको टर्म भयो र यो सेपरेट भइसकेको छ होइन। वाइवाईलाई एकतिर हामीले सिङ बनाउन सक्यौँ, एक्सलाई एकतिर बनाउन सक्यौँ। र बनाउँदै गर्दाखेरि हामीले के एउटा कुरा के बुझ्नुपर्छ, जस्तै यही क्वेसनमा dy by dx is equal to y by x भन्ने एउटा क्वेसन छ र अब डिएक्सलाई यतै राखेर एक्सलाई यता ल्यायो भने एक्स डिभाइड डिएक्स, वाइलाई एज it is राखेँ, डिवाईलाई तल ल्यायो भने यस्तो गर्न पाइँदैन। किन भन्दाखेरि हामीले जहिले पनि डिफ्रेन्सिएटिङ फङ्सन चाहिँ यसरी हामीले लेख्ने गर्छौँ हो। त्यस कारण चाहिँ डिफ्रेन्सिएटिङ यसरी हामीले लेख्न मिल्दैन, यसलाई हामीले तल लेख्नु मिल्दैन, डिनोमिनेटरमा लेख्नु मिल्दैन। त्यस कारण चाहिँ जहिले पनि डिवाई र डिएक्स फङ्सनहरू चाहिँ यो डेरिभेटिभको यो जुन फङ्सन छ यसलाई हामीले न्युमिरेटर साइडमै राख्नुपर्छ र अरूलाई चाहिँ सेपरेट गर्न मिल्छ मिल्दैन त्यो चेक गर्नुपर्छ। अब सेपरेट कसरी गर्ने, जस्तै एउटा क्वेसन यसरी dy by dx x plus one divide y दियो, यो सेपरेट हुन्छ हुँदैन होला भन्दाखेरि जब एडिसन र सब्ट्र्याक्सन गरेर एक्ससँग के आइरहेछ, कन्सट्यान्ट टर्म आइरहेछ भने यो इजिली सेपरेट गर्न मिल्छ। कन्सट्यान्ट टर्मले केही इफेक्ट गर्दैन। जस्तै वाइलाई यता लग्यो भने why into dy भयो, क्रस मल्टिप्लाई गऱ्यो भने एक्स प्लस वान डिएक्स। अब यसलाई पनि एक्सको टर्म हामी मान्न सक्छौँ किनभने कन्सट्यान्ट टर्म हुन्छ। यो वानको ठाउँमा एक्सको पावर जिरो पनि हुन्छ, एक्स पावर जिरो भनेको वान हो। त्यस कारण चाहिँ यो पनि फङ्सन अफ एक्स भयो, यो फङ्सन अफ why भयो, यो हामीले यसरी सेपरेट गर्न सक्यौँ। तर यदि हामीले एडिसन र सब्ट्र्याक्सनमा dy by dx x plus y divide by x भन्ने टर्म छ अरे मानौ, अब यो एक्स प्लस वाइले त केही गरी हामीले सेपरेट गर्नै सक्दैनौँ होइन। त्यही भएर सेपरेट गर्न नसके पछाडि जस्तै अब डिवाई is equal to डिएक्सलाई उता लगायो भने x plus y divide by x छँदैछ, इन्टु डिएक्सलाई उता लगायो भने अब हेर्नु त यो वाइले गर्दाखेरि यो टर्म सेपरेटै भइरहेको छैन किनभने एडिसनमा आइरहेको छ। त्यस कारण हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यदि एडिसन र सब्ट्र्याक्सनमा डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल्सहरू हुन्छ भने एड एन्ड सब्ट्र्याक्ट गरेको छ भने त्यसलाई हामीले सेपरेट गर्न सक्दैनौँ र अरू डिफ्रेन्ट मेथडबाट हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ अब यहाँ भएका सबै क्वेसनहरू भेरिएबल सेपरेसनबाट हामीले गर्न सक्छौँ। त्यस कारण चाहिँ भेरिएबल सेपरेसन कसरी गर्ने पहिला के बुझ्नु पऱ्यो, हामीले एक्स एक्स एकतिर बनाउन सक्नु पऱ्यो, why why एकतिर बनाउनु सक्नु पऱ्यो टर्म, र र अर्को कुरा चाहिँ डिएक्स र डिवाई चाहिँ यसरी न्युमिनेटरमा राख्नु मिल्दैन, त्यो कुरा डिनोमिनेटरमा राख्नु मिल्दैन, त्यो कुरा हामीले विचार गर्नुपर्छ है। जहिले पनि यो माथि नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल, हामीले अब यो क्वेसन्सहरू सल्भ गर्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ, ओल्ड is गोल्डको लागि, ओल्ड is गोल्डमा एकदमै रिपिटेड क्वेसन्सहरू हो, त्यस कारण चाहिँ तपाईँहरूले यसलाई ध्यान दिएर गर्नु होला। क्वेसन नम्बर 1मा रहेको छ dy by dx x divided by y। ल, फर्स्ट क्वेसन चाहिँ अब यो फर्स्ट क्वेसनमा हामीले कसरी सेपरेट गर्ने? अब यो क्वेसन त इजी नै छ। जस्तै वाइ वाइलाई एकतिर सेपरेट गरौँ, जस्तै why into cross multiply गऱ्यो भने एक्स इन्टु डिएक्स भनेपछि सेपरेट भइसक्यो है। अब सेपरेट गर्दै गर्दाखेरि वाइलाई यता डिवाईलाई यता ल्याउन मिलेन, वाइलाई डिवाईलाई तल राख्नु मिल्दैन, त्यो कुरा बुझ्नु पऱ्यो। और अब हामीले एन्टी डेरिभेटिभ लिन्छौँ, anti derivative on both sides गर्छौँ भने एक्स इन्टु डिएक्स। अब पावर रुल, वाइको एन्टी डेरिभेटिभ वाइको पावर 1 हुन्छ भनेपछि वाइको power 1 plus 1 divided by 1 plus 1 is equal to x power 1 plus 1 divided 1 plus 1 plus c constant term भयो भनेपछि y square by 2 is equal to x square by 2 plus c चाहिँ हाम्रो के भयो, फाइनल एन्सर भयो है। त्यस कारण यसमा इजिली सेपरेट भइहाल्यो। ल, हामी क्वेसन नम्बर 2मा जान्छौँ। क्वेसन नम्बर 2मा रहेको छ dy by dx x square plus 1 divided by y square plus 1। अब यो पनि इजिली सेपरेट हुन्छ, किन भन्दाखेरि यहाँ पनि कुनै x square plus y square भएको भए सेपरेट गर्न सकिन्थेन। एक्स र वाइ हामीले यस्तो टर्महरू सेपरेट गर्न सक्दैनौँ है, जस्तै एक्स माइनस why यस्तो टर्महरू सेपरेट गर्न सक्दैनौँ। तर एक्स प्लस 1 यो त अलरेडी एक्सको टर्म मात्र छ, कन्सट्यान्ट टर्मले केही इफेक्ट गर्दैन, यसलाई चाहिँ सेपरेट गर्न सक्छौँ, त्यो कुरा बुझ्नु पऱ्यो। भनेपछि वाइ वाइलाई एकतिर बनाऊ, डिवाईलाई त जहिले पनि माथि नै राख्नु पऱ्यो, डिएक्सलाई पनि माथि नै राख्नु पऱ्यो। भनेपछि y square plus 1 cross multiply गऱ्यो भने यो पनि इजिली एक्स एक्सको टर्म एकतिर सेपरेट भयो, वाइ वाइको टर्म एकतिर हामीले इजिली सेपरेट गर्न सक्यौँ है त। अब यसलाई एन्टी डेरिभेटिभ गर्ने, anti derivative of y square plus 1 dy is equal to anti derivative of x square plus 1 dx भनेपछि anti derivative of y square dy, यसलाई यसरी सेपरेट गरेर गर्नु पनि सक्नुहुन्छ, x square dx plus 1 dx। अब यो जान्नु पऱ्यो, वाइ स्क्वायर पावर रुल लाउनु पऱ्यो, y cube divide by 3 plus 1को के हुन्छ भन्दाखेरि वानको हामीलाई वानको एन्टी डेरिभेटिभ गर्नु पऱ्यो। भनेपछि यो जेमा हामीले एन्टी डेरिभेटिभ गर्दैछु त्यही नै हुन्छ, अर्थात् के को डेरिभेटिभ 1 हुन्छ भनेर जान्नु पऱ्यो, वाइको डेरिभेटिभ 1 हुन्छ होइन। जस्तै dy with respect to वाइमै गर्दैछौँ, विथ रेस्पेक्ट टु वाइमा भनेपछि यसको डेरिभेटिभ 1 हुन्छ होइन, त्यही भएर वाइ भयो यो चाहिँ। सिमिलरली यता के भयो, एक्सको पावर 2 भनेपछि अब पावर रुल त यो बिर्सिनु पाइएन है, एक्सको power n plus 1 divide by n plus 1 भयो भनेपछि एक्सको power 2 plus 1 3 divide by 2 plus 1 3 plus 1को derivative. अब चाहिँ यहाँ एक्समा भेरिएबल छ, त्यही भएर एक्स नै भयो, plus c। This is the final answer। हामी क्वेसन नम्बर 3 गर्छौँ। अब क्वेसन नम्बर 3मा चाहिँ root under 1 minus x square dy plus root under 1 minus y square dx is equal to 0 रहेको छ। अब यसमा कसरी सेपरेट गर्ने हेर्नुहोस् त, यहाँ वाइको टर्म यहाँ छ, वाइको डेरिभेटिभ यहाँ छ, एक्सको डेरिभेटिभ यहाँ छ, तर टर्म त यहाँ एक्सको टर्म यहाँ छ, वाइको टर्म यहाँ छ भनेपछि यसलाई सेपरेट गर्नलाई पहिला योलाई अर्को साइडमा लाने है। भनेपछि 1 minus x square dy is equal to minus root under 1 minus y square into dx भयो। भनेपछि अब यो एक्सको टर्म यसलाई हामीले एक ठाउँमा राखौँ। भनेपछि यो वाइलाई यता ल्यायो भने डिभाइडमा हुन्छ, यहाँ root under 1 minus y square भयो होइन। यसलाई सेपरेट गर्न खोजिरहेछौँ है हामीले। भनेपछि अर्थात् अब यताको के भयो, ऊ डिएक्स डिएक्स एकतिर, एक्स एक्सको टर्म डिएक्स माइनस यो साइन माइनस यहाँ राखेँ, डिएक्स डिभाइड बाई यो चाहिँ root under 1 minus x square भयो। अझै यसलाई फेरि यसलाई पुरै टर्मलाई यता ल्यायो भने के हुन्छ, dy divide by root under 1 minus y square plus dx divide by root under 1 minus x square is equal to 0 भनेपछि यसरी इजिली सेपरेट भयो होइन। एक्स एक्सको टर्म एकतिर, वाइ वाइको टर्म एकतिर सेपरेट भयो। अब हामीले के गर्छौँ, यसलाई एन्टी डेरिभेटिभ लिन्छौँ। भनेपछि anti derivative dy divide 1 minus y square plus dx divided by root under 1 minus x square is equal to अब जिरोको डेरिभेटिभ हुन्छ यसरी एन्टी डेरिभेटिभ अफ 0 पनि लेख्दा हुन्छ है। ल, अब यस्तै गरी अब हामीले यसलाई गर्दाखेरि कति भयो त? अब what is the अब के को anti derivative root under 1 divide by root under 1 minus y square हुन्छ, यो हामीलाई फर्स्टमा जान्नु पर्यो, ठिक छ। अब यो जानिसके पछाडि यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ साइन इन्भर्सको डेरिभेटिभ हो, अर्थात् साइन इन्भर्सको डेरिभेटिभ गर्दा चाहिँ यो आउँछ, अर्थात् यसको एन्टी डेरिभेटिभ चाहिँ साइन इन्भर्स हुन्छ। भनेको मिनिङ यसको चाहिँ साइन इन्भर्स why हुन्छ है, साइन इन्भर्स why भयो, वाइको भेरिएबल छ। अब यता चाहिँ प्लस साइन इन्भर्स एक्स हुन्छ, 0 चाहिँ कन्सट्यान्ट टर्म भएको र यसलाई चाहिँ मैले मानौँ साइन इन्भर्स सी, जे गर्दा पनि हुन्छ, सी मात्र लेख्दा नि हुन्छ, साइन इन्भर्स सी मिलाउनको लागि साइन इन्भर्स सी लेखेको है। अब हामीलाई थाहा छ sine inverse x plus sine inverse वाइको हामीलाई फर्मुला चाहिन्छ है। यो चाहिँ 11 क्लासमा छ, यो साइन इन्भर्स मैले डाइरेक्ट फर्मुला लेखेँ, x root under 1 minus y square plus y root under 1 minus x square हुन्छ is equal to sine inverse c। भनेपछि कम्पेरिजन गर्दाखेरि के भयो, यो sine inverse sine inverse comparison गर्दाखेरि यो भित्रको यो टर्म बराबर हामीले गर्न सक्छौँ, x root under 1 minus y square plus y root under 1 minus x square is equal to c भनेको यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, हुन्छ, हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा चाहिँ के रहेको छ भन्दाखेरि नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 4 हामीले गर्छौँ। अब क्वेसन नम्बर 4 मा चाहिँ question number 4 x y square plus x dx plus y x square plus y dy is equal to 0। अब हामीले यसो हेर्दाखेरि यहाँ के देख्छौँ भन्दाखेरि एक्स why, एक्ससँग त वाइ पनि छ नि त, यसलाई कसरी सेपरेट गर्न सकिन्छ भन्ने कुरा जस्तो देखिन्छ। तर यसो विचार गऱ्यो भने यहाँ चाहिँ एक्स कमन आउँछ होइन, एक्सलाई हामीले यहाँबाट छुट्याउन सक्छौँ कि, त्यस कारण चाहिँ एक्स कमन लियो भने यहाँ y square plus 1 dx भयो, प्लस यहाँबाट why common लियो भने x square plus 1 dy is equal to 0। त्यसको हेर्नु त अब यहाँ कन्सटेन्ट टर्म एड भएर त केही भएन, यो सेपरेट भइसक्यो। अब हामीले यसलाई x y square plus 1 dx is equal to यो माइनस प्लसलाई उता लाँदा माइनस भयो, y x square plus 1 dy is equal to 0 त अब यो माइनस उता गएपछि भएन है। भनेपछि अब वाइ वाइको टर्म यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ होइन, यसलाई हामीले सेपरेट गरौँ, एक ठाउँमा राखौँ। भनेपछि एक्स एक्सलाई एकतिर राखौँ, x divide by dx divided by यो एक्स, यो नि एक्स, यताको एक्स टर्म एक ठाउँमा भयो, यो minus y divided by y square plus 1 dy भनेपछि वाइ वाइको टर्म एकतिर भयो, ठिक छ। ल, अझै यसलाई मिलायो भने x dx divide by x square plus 1, यसलाई यतै ल्याइदिएँ ल मैले यही साइडमा, y square 1 dy is equal to 0 भयो, ठिक छ। अब हामीले मैले योभन्दा अगाडि अब यसलाई हामीले के गर्छौँ, एन्टी डेरिभेटिभ गरौँ पहिला, x divide by x square plus 1 dx plus anti derivative of y divide by y square plus 1 dy is equal to 0। अब मैले योभन्दा अगाडिको एन्टी डेरिभेटिभ च्याप्टर मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि यदि भेरिएबल छ, डिनो माथि भेरिएबल छ भने यसको डेरिभेटिभ माथि बनाउनु पर्छ। यदि भेरिएबल छैन भने हामीले स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा युज गर्छौँ। यदि वाइ यो क्वाड्रेटिक फङ्सन छ र यसको डेरिभेटिभ माथि बनाउन सक्यो भने के हुन्छ, लग फङ्सनमा जान्छ भनेको थिएँ। भनेपछि एक्स स्क्वायर प्लस 1को डेरिभेटिभ 2x हो, त्यहाँ त छैन 2x, भनेपछि 2ले मल्टिप्लाई गर्नु पऱ्यो होइन, एक्स स्क्वायर प्लस 1 भनेपछि 2 2 काटिन्छ, 2x हामीले यहाँ बनायौँ, यसको डेरिभेटिभ माथि बनायौँ, प्लस 1/2, यसको पनि 2y नै हुन्छ, वाइ स्क्वायर प्लस 1को डेरिभेटिभ भनेपछि 2y बनायौँ। ल, अब के भयो त, यसको डेरिभेटिभ के भयो त, 1/2, सबै यस दुइटैबाट कमन लियो भने 1/2 भयो, दुइटैबाट कमन लियो, यसको डेरिभेटिभ कति भयो, यसको डेरिभेटिभ 2x भयो, भनेपछि एन्टी डेरिभेटिभ चाहिँ लग भयो, log x square plus 1 हुन्छ। मैले अघि पनि एउटा फर्मुला तपाईँहरूले ल्याएको थिएँ, anti derivative f prime x divide by fx dx हुन्छ भने यसलाई हामीले के लेख्छौँ, लग एफएक्स लेख्छौँ, अर्थात् यसको डेरिभेटिभ माथि छ भने लग हुन्छ फङ्सन भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। भनेपछि यसको डेरिभेटिभ माथि छ लग भयो है, log x square plus 1 plus यसको पनि log y square plus 1 is equal to के भयो त, कन्सट्यान्ट टर्म। अब कन्सट्यान्ट टर्म लग सी किन लेखेँ मैले भन्दाखेरि यदि यो 1/2 उता जाँदा 0 भइसक्यो होइन, यसलाई यो हटाइदिएँ मैले यहाँबाट, किनभने 1/2 कमन लिएर उता डिभाइड गऱ्यो भने 0 हुन्छ। अनि लग एक्स प्लस 1, अब यसको डेरिभेटिभ भयो, यसको डेरिभेटिभ एन्टी डेरिभेटिभ यही भयो, एन्टी डेरिभेटिभ भयो। अब जिरोको एन्टी डेरिभेटिभ यहाँ लग सी अथवा कन्सट्यान्ट टर्म लग सी माने, किन भन्दाखेरि लग लग मिलाउनलाई लग। अब यो के हुन्छ, x square plus 1 y square plus 1 हुने भयो is equal to log c। अब यहाँ के गरेको भन्दाखेरि यहाँ चाहिँ log a plus log b is equal to हामीले के लेख्न पाइन्छ भन्दाखेरि लग ए मल्टिप्लाई बी पनि लेख्न पाइन्छ क्या। त्यही भएर लग ए प्लस लग बीलाई log a multiply b, log a into b लेख्न पाइन्छ। त्यही भएर यसरी छुट्याएको। अब कम्पेरिजन गऱ्यो भने लगभित्रको टर्म र यो टर्म बराबर हुने भयो, x square 1 plus 1 y square plus 1 is equal to c भयो। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो, ठिक छ। त्यसमा इजिली सेपरेट गर्न सकियो। यदि यहाँ चाहिँ x y square plus 1 हुन्थ्यो भने यसलाई सेपरेट गर्न धेरै डिफिकल्ट हुन्थ्यो होइन, तर यहाँ कन्सट्यान्ट टर्म के अरे कमन भएको भएर बाहिर निकाल्न इजिली सकियो। ल हामी अब अर्को लास्ट क्वेसनमा जान्छौँ। लास्ट क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि क्वेसन नम्बर 5 चाहिँ dy by dx is equal to minus 1 plus cos 2y divided by 1 minus cos 2x। अब हामीले यो इजिली सेपरेट त भइसकेको छ, किन भन्दाखेरि y को टर्म यहाँ छ, y x को टर्म यहाँ छ होइन, यसलाई इजिली हामीले सेपरेट गर्न सक्छौँ। जस्तै dy divided by 1 plus cos 2y माइनसको minus dx माथि गयो 1 माइनस cos 2x भयो, ठिक छ। dx लाई हामीले कता लग्यौँ, यता लग्यौँ, यो x को टर्म यतै राख्नु पऱ्यो, y लाई यता लिएर आएको है, डिभाइडमा ल्यायौँ। अर भनेपछि अब हामीले यो र यो भनेको के हो पहिला हामीले जान्नु पऱ्यो। हामीलाई थाहा छ कि cos 2 theta भनेको के हुन्छ, 2 cos square theta minus 1 एउटा यो फर्मुला हुन्छ, अर्थात् cos 2 theta plus 1 भनेको 2 cos square theta हुन्छ होइन। यहाँबाट एउटा रिलेसन यो जान्नु पऱ्यो। सिमिलरली अर्को पनि छ cos 2 theta को रिलेसन 1 माइनस 2 sin square theta पनि हुन्छ। भनेपछि cos 2 theta minus 1 भनेको चाहिँ अर्थात् यसलाई यसरी राखिदिन्छु, जस्तै 2 sin square theta भनेको के भयो त 1 माइनस cos 2 theta पनि हुँदो रहेछ। यो दुईटा रिलेसन हामीले जान्नुपर्ने हुन्छ है। अब यहाँबाट त्यही रिलेसनलाई लेख्यो भने 1 plus cos 2 theta, theta भनेको अहिले y छ, भनेपछि 1 प्लस cos 2 theta भनेको 1 प्लस cos 2y भनेको के भने 2 cos square y जस्तो भयो, 2 cos square y भयो minus dx 1 minus cos 2 theta भनेको के भयो 1 माइनस cos 2 भनेको 2 sin square theta हुन्छ भने चाहिँ यहाँ x theta ठाउँमा x छ, 2 sin square x, 2 sin square x भयो, 2 sin square के भयो x भयो है। अब यो माइनसलाई यता ल्याउँदा यो 2 2 डिभाइड काटिन्छ, ल cos square y यता ल्यायो भने dx sin square x is equal to 0 होइन। अब 1 divide by 1 divide by cos theta भनेको हामीलाई थाहा छ कि sec theta हो, भनेपछि similarly 1 divide cos square theta भनेको हुन्छ sec square theta हुन्छ। अब यहाँ 1 divided by cos square y भनेको नि sec square y लेख्न पाइन्छ होइन। यसलाई पनि अब sec भनेको cos भने जस्तै साइनको चाहिँ cosec हुन्छ फेरि, भनेपछि cosec square x dx is equal to 0 भयो, ठिक छ। यहाँसम्म कन्फ्युज छैन होला है। अब हामीले एन्टी डेरिभेटिभ दिन्छौँ, anti derivative of sec square y dy, मैले अहिले यसलाई माइनस किन लिएँ म भन्छु, anti derivative minus cosec square x dx is equal to 0। यो माइनस माइनस प्लस नै हुन्छ, तर यो मिलाउनको लागि लिएको, किन लिएको भन्दाखेरि what is the के को डेरिभेटिभ sec square y हुन्छ भन्दाखेरि टेनको हुन्छ होइन, हामीले त्यसरी सम्झिन सक्छौँ। एन्टी डेरिभेटिभ sec भनेको के को डेरिभेटिभ चाहिँ sec हुन्छ, टेनको, टेन y भइहाल्यो, टेनको डेरिभेटिभ sec square y माइनसको minus के को derivative minus cosec square x हुन्छ, कटको डेरिभेटिभ माइनस कोसेक हुन्छ, स्क्वायर एक्स हुन्छ, भनेपछि कट स्क्वायर के अरे कट एक्स भयो होइन, cut x is equal to, अब यसमा चाहिँ कन्सट्यान्ट टर्म छ, जिरोको डेरिभेटिभ कन्सट्यान्ट मान्दा भइहाल्यो। भनेपछि यो किन लेखेको, टेनको डेरिभेटिभ sec square theta होइन, कटको डेरिभेटिभ कोसेक स्क्वायर थिटा हुन्छ, त्यही भएर कटको डेरिभेटिभ माइनस हुन्छ त माइनस हुन्छ, माइनस भएको कारणले गर्दा यो माइनस माइनस प्लस नै भएको भएर यसरी छुट्याइदिएको है। भनेपछि यो चाहिँ हाम्रो के भयो, फाइनल एन्सर भयो।